नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग तुला नारायण शाह हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। खास गरी पछिल्लो मधेस आन्दोलनका क्रममा उहाँ लगायतका केही व्यक्तिहरू जो बौद्धिक तबकाका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले मधेस र त्यहाँभित्रको जो प्रकारको विभेद थियो त्यो विषयमा खुलेर बोल्नु भएको थियो। आजको कुराकानीमा भने हामी खास गरी सीके राउत र नेपाल सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापाका बीचमा जो 11 बुँदे सहमति भयो, एउटा सरकार र विद्रोही पक्षका बीचमा भएको सहमतिको रूपमा या देश र अर्को देशको बीचमा भएको सहमति जस्तो गरी जसरी प्रधानमन्त्री अनि सत्तारूढ दलको अर्को अध्यक्ष लगायत उपस्थित भएर यसलाई जो महत्त्व दियो, यो यस्तै आवश्यक थियो त? राष्ट्रिय जनता पार्टी नेपालले यसलाई नाटकको संज्ञा दिएको छ। विश्लेषक तुला नारायण शाह के भन्नुहुन्छ भनेर आज हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सीके राउत जब रिहा हुनुभयो सर्वोच्चको आदेशबाट, त्यस पछाडि उहाँले रेशम चौधरी प्रकरणलाई लिएर सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति लेख्नुभयो। त्यो लेख्दासम्म यो विभेद, यो प्रकारको दमन, यो प्रकारको फैसला, यो प्रकारको अदालत र प्रशासन, यो हुँदासम्म स्वराज बाहेक अर्को विकल्प छैन 2 दिन अगाडि भन्दै हुनुहुन्थ्यो। अचानक शुक्रबारको दिन चाहिँ फरक देखियो। अपेक्षित थियो
अपेक्षा त यो सरप्राइज हो मेरो लागि। जब म समाचार यो सुने 10:30 बजेतिर एकजना पत्रकार साथीले फोन गरेर मलाई भन्नुभयो, मलाई चाहिँ यो आश्चर्य लागेको थियो त्यति बेला। तर जुन प्रकारले सहमति भएको छ र त्यो त्यसपछिको जुन प्रत्यक्ष प्रसारण सबै कुराहरू हेरियो, त्यसमा के लागिरहेछ भने यो दुवै पक्षले यो सहमतिलाई रणनीतिको रूपमा लिएको मैले महसुस गरेको छु।
भनेको मनबाट गरिएको सहमति होइन।
होइन, मनबाट होस् वा अब त्यो लिखित भएपछि त मनबाट नभए त कसरी हुन्थ्यो र, तर यसलाई दुवै पक्षले आफ्नो रणनीतिक उपलब्धिको रूपमा लिइराखेको, त्यो सहमतिमा उल्लेखित धारा उपधाराहरूले शब्दहरूले पनि त्यो दिन्छ र प्रचार प्रसार पनि त्यो रूपमा भएको छ। जुन हिसाबले पुष्पकमल दाहालजीको उपस्थितिमा प्रधानमन्त्रीजीले सम्बोधन गर्नुभयो र सीके राउतसँग जुन हिसाबको सहमति भयो, यो दुवै पक्षले चाहिँ यसलाई रणनैतिक रूपमा लिइराखेको मैले महसुस गरेको छु।
जुन प्रचार, जुन महत्त्व, जुन उपस्थितिका साथमा यो सम्झौता गरियो नि, हामीलाई सम्झना भएसम्म विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको शैलीमा होइन, मङ्सिर 5 मा त्यसरी नै गरिएको थियो त्यति बेला 2063 सालमा त्यस्तै देखिन्थ्यो, ठाउँ पनि त्यही हो।
त्योभन्दा त्यति त थिएन, त्यसमा अलि योभन्दा अलि धेरै नै महत्त्वको समय थियो त्यो। तर अब यो सरकारी पक्षले चाहिँ नि एउटा विखण्डनकारी समूहलाई मूलधारको राजनीतिमा ल्याएको भनेर च्याबसी लिने हिसाबले प्रस्तुत गरिरहेछ। सीके राउतजीको बारेमा काठमाडौँमा जहिले पनि मेरो आफ्नो अनुमान बुझाइ, सीके राउतको सवालमा काठमाडौँमा जहिले पनि इक्जाजरेसन भयो। सही रूपमा सीके राउतको विश्लेषण, व्याख्या विश्लेषण यहाँ भएन। किनभने सीके राउतको बारेमा जहिले पनि एकदम एकदम बढाइ चढाइ प्रस्तुत भयो, बढाइ चढाइ प्रस्तुत भयो।
देशै टुक्र्याउने, मुलुकका बारेमा त्यस्तै अभिव्यक्ति दिने,
त्यो काठमाडौँ, त्यो नेपालको राजनीतिको एउटा खास समय थियो जति बेला चाहिने समाज फरक प्रकारले ध्रुवीकृत भएका थिए र त्यो हिसाबले त्यो समयमा सीके राउतको बारेमा धेरै नै एक्जाजरेसन भयो काठमाडौँमा। तर हिजोको सहमतिमा राज्य पक्षले चाहिने ठुलो उपलब्धिको रूपमा व्याख्या गरेको छ। सीके राउतले चाहिने आफ्नो आन्दोलनलाई राज्यले स्वीकार गरेको, रिकग्नाइज गरेको रूपमा यसलाई चाहिँ व्याख्या गरेको छ। र मलाई के लाग्छ भने यो दुवैजना फेरि सही नै खालको विश्लेषण गरिरहेको छ।
सरकारका तर्फबाट जो बनाउन खोजियो, जो बनाउन खोजियो र जो देखाउन खोजियो, त्यसको भित्र दुईटा घटना अर्थ राख्छ कि राख्दैन मैले तपाईँलाई सोध्न खोजेको। एउटा खास गरी मलेट पछाडि प्रधानमन्त्री केपी ओलीका विषयमा जो प्रकारको एउटा भावनात्मक अवस्था प्रदेश नम्बर 2 मा बन्यो त्यसलाई चिर्न, र दुई रेशम चौधरीका सन्दर्भमा लगायत 11 जना उहाँहरूको विषयमा जो प्रकारको फैसला पछिल्लो दिनमा आयो र राजपाको जो प्रतिक्रिया आयो त्यसलाई चिर्नका लागि।
एकदम सही विश्लेषण हो। सरकारले यसलाई प्याकेजमा डिल गर्यो, सीके राउतजीको प्रसङ्गलाई प्याकेजमा लिएर रेशम चौधरीमाथि कारबाही भएर के सन्देश दियो राज्यले भने, हेर यो संविधानको विरोध गर्ने अथवा हाम्रो कुरा नमान्ने कुनै पनि शक्तिलाई हामी यही लाइनमा कारबाही गर्छौँ, गराउँछौँ अथवा यो सही हो भन्ने आन्दोलनकारी शक्ति, आन्दोलन मनमा राखेका शक्तिलाई थ्रेट क्रिएट गर्यो र सीके राउतसँग सहमति गरेर मधेसमा अब कोही बाँकी छैन। हिजोको दिनमा जे जस्तो कुराहरू थियो ती सबै गलत थिए। हिजो प्रधानमन्त्रीजीले सम्बोधनको क्रममा संविधानको लामो व्याख्या पनि गर्नुभयो उत्कृष्ट संविधानको शैलीमा। त्यसैले मधेसमा अब कोही पनि छैन भन्ने कुरा उहाँले थप सन्देश प्रवाह गर्न खोज्नु भएको हो।
तर राजपाले एउटा विषय बोलिरहेको थियो यही बेला होइन, अब हामी सडकबाटै जवाफ दिन्छौँ, अर्थात् अर्को मधेस आन्दोलन उठ्न पनि सक्छ,
अब यो आन्दोलनको धम्की दिनु त सबै राजनीतिक दलको बेला बेलामा भइराखेको चलन हो, गरिराखेको कुराहरू हो। तर राजपाको जुन निर्णय आयो त्यो निर्णय अलिकति अपरिपक्व जस्तै मलाई लाग्यो, किनभने न्यायालयले गरेको निर्णय हो, सरकारलाई दिएको समर्थन तपाईँले फिर्ता लिनुहुन्छ भनेपछि यसको अर्थ के हो भने कि त सरकार र न्यायालय मिलेर यो काम गरेको हो भन्ने तपाईँ मान्नुहुन्छ भने त्यसको विरुद्धमा आन्दोलन गर्नु पर्यो।
सरकारले त होइन, न्यायालय सरकारको प्रभावमा पर्यो,
र यसको बारेमा प्रशस्त टीका टिप्पणी हुने गरेको छ अहिले कि जुन रूपमा सेटिङमा चाहिने सीके राउतसँग पनि 6 महिना अगाडि 4 महिना अगाडिदेखि एक किसिमको वार्ता गरिराखेको र न्यायालयलाई प्रभावमा पारेर निर्णय गर्न लगाएको भन्ने टीका टिप्पणी विभिन्न मानिसहरू सोसियल मिडियामा गरिराखेको छ होइन। अब मलाई यो कुरा फेरि नौलो लागेको छैन। यस्तो देशमा, हामी जस्तो देशमा राज्य, त्यो न्यायालय सबै स्वतन्त्र हुन्छ भन्ने कुरा म पहिला पनि विश्वास गरेको थिएन, अहिले पनि म विश्वास गर्दिनँ। त्यो घटना विशेषमा गएर त्यो निर्णयहरू हुने गर्छ, बाहिरको परिवेश हेरेर पनि निर्णय गरेको हुन्छ। त्यसैले राजपाको यो निर्णयको बारेमा के हो भने यदि राजपाले सरकारलाई समर्थन दिएको थियो भने बहस त त्यो विषयमा हुनु पर्यो। तपाईँ सरकारलाई किन समर्थन दिनुभएको थियो? सरकारलाई के त्यो रेशम चौधरीलाई छोडिदिने भन्ने सहमति भएको थियो?
त्यो आधारमा दिया हो समर्थन,
त्यो आधारमा दिया हो होइन भने सरकारलाई समर्थनको जरुरी नै थिएन। केपी ओलीको सरकारलाई राजपाको र फोरमको समर्थनको जरुरी थिएन।
अङ्कगणितमा त असर गर्दैन।
उहाँहरू फोरम पनि राजपा पनि आफै गएको समर्थन दिनलाई। र केपी ओलीजीलाई यदि कसैले तपाईँलाई समर्थन गर्छु भन्छ भने नगर्नुपर्ने होइन, गर्नु पर्दैन भन्नुपर्ने कारण के हो? केही छैन नि।
तर एउटा आउर जाऊ नि, राजपा मुन्टो फर्काउँदै गर्दा एउटा त्योभन्दा धेरै 180 डिग्रीबाट उता लाग्ने भनेको शक्ति चाहिँ हामी राजनीतिको मूलधारमा आउँछौँ भनेर भन्यो। किनभने सीके राउतको समर्थक कति थिए तपाईँलाई थाहा छ,
मूलधार भन्ने शब्द त्यो उसमा छ।
प्रधानमन्त्रीको अभिव्यक्तिमा छ
बिहान मैले त्यो हिजो सरस्वती पढेँ, त्यसपछि आज बिहान त यतै आउनु पर्यो, मैले डिटेल पढेको छैन। तर सरस्वती पढ्दाखेरि म मूलधारको राजनीति भनेको के हो नेपालमा, अब यसको बहस हुनु पर्ला जस्तो लाग्छ।
होइन। प्रधानमन्त्रीले त तपाईँले पनि सुन्नुभयो, मैले पनि सुनेर दर्शकले पनि सुन्नुभयो, उहाँले के भन्नुभयो, अविभाज्य नेपाल होइन, एक प्रकारको चाहिँ अखण्ड नेपाल, र यो संविधानको अहिले तपाईँले भनिसक्नुभयो, यो सबैबाट बाहिर अब कोही पनि छैनन्।
प्रधानमन्त्रीजीले त्यो भन्नुभयो, सीके राउतजीले के भन्नुभयो?
सीके राउतजीले त 2 नम्बरको जो बुँदा छ त्यो बुँदा भनेको जनमत सङ्ग्रहका लागि बाटो अब खुल्यो भन्नुभयो।
त्यही त नि। अब यो इन्टरप्रिटेसन त्यही म भन्दैछु, दुवै पक्षले आफ्नो आफ्नो हिसाबले अभिव्यक्ति राखे, दुवै पक्षले आफ्नो आफ्नो हिसाबले अब व्याख्या विश्लेषण सुरु भएको छ यो 11 बुँदे सहमतिको।
अब तपाईँ के भन्नुहुन्छ चाहियो नि।
त्यसैले म के भन्दैछु भने यो दुवै पक्षको लागि एक हिसाबले हेर्दा जित हो, किनभने यो 11 बुँदे सहमतिको शब्दमा जे लेखे पनि सरकारले दाबी गरेको कुरा सत्य नै हो। भाव यो 11 बुँदे सहमतिको के हो भने सीके राउतले विखण्डनको राजनीति जुन रूपमा प्रचार गरिएको थियो, सीके राउत विखण्डनको राजनीति गर्दैछ, उसले पनि स्वीकार गरेको थियो, त्यो राजनीति छोडेको हो। भाव यही जान्छ, यसको सन्देश आम मानिसमा यही जान्छ।
भाव र सत्य फरक पनि हुन सक्छ कहिलेकाहीँ।
म के भन्दैछु भने रणनैतिक रूपमा दुवैले यसलाई उपयोग गर्दैछ, प्रचार प्रसार गर्दैछ होइन। त्यो पनि फेरि यो खालको राजनीतिमा स्वाभाविक कुरा हो। जसले यत्रो ठुलो विद्रोहको राजनीति गर्छ त्यसले अनेक रणनीतिहरू अपनाउँछन् बिचबिचमा। हामीले माओवादी जनयुद्धकै बेलामा कतिपटक माओवादी पक्ष वार्तामा आएको र कतिपटक गएको, दिनेश शर्माको प्रकरणमा हामीले देखेका छौँ कसरी सार्वजनिक गरिएको थियो, सरकारले कति तामझामका साथ सार्वजनिक गरेका थिए र भोलिपल्ट उहाँ कहाँ जानुभयो होइन। त्यसैले मलाई के लाग्छ भने सीके राउतको बारेमा धेरै एक्जाजरेट नगरौँ। सीके राउतको मूल एजेन्डा के हो भने मैले बुझेसम्म कि जनमत सङ्ग्रह मार्फत तराईको मानिसले निर्णय गर्न पाउनुपर्छ।
अब तपाईँलाई सोधेँ, तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ, हामी सबैले पढ्यौँ। 1 नम्बर 2 छोडिदिउँ एकचोटि 11 नम्बरसम्म होइन त, बाँकी 10वटा नम्बरमा विभिन्न प्रकारका आन्दोलनकारीसँग जे प्रकारको सहमति र सम्झौता हुन्थ्यो त्यही हो, होइन त?
ठिक,
घाइतेलाई उपचार गर्ने या बन्दीलाई रिहा गर्ने, होइन, राजनीतिक प्रकृतिका काम गर्ने, यही हो। दुई नम्बरमा जो शब्द लेखियो जनअभिमतका आधारमा भन्ने, होइन, त्यसले चाहिँ प्रधानमन्त्रीले भने चाहिँ संविधानभित्र रहेर, सीके राउतले भने चाहिँ जनमत सङ्ग्रहको बाटो खोल्यो जो मैले माग गरेका थिएँ।
एकदम एकदम सही हो। होइन, त्यो होइन, म यसमा चाहिँ जनमत सङ्ग्रह मार्फत मधेसका मानिसहरूले निर्णय गर्न पाउने कुरा यो सहमतिले दिँदैन, यसको सन्देश त्यो दिँदैन।
तुला शाहले भने चाहिँ के?
त्यसैले मैले भने नि
सीके राउतको इन्टरप्रिटेसन त्यो भयो, एकाङ्की भयो।
होइन, उहाँको आफ्नो इन्टरप्रिटेसन हो, होइन, यसले सन्देश त्यो दिँदैन।
तर अर्थ त तपाईँ उहाँहरू दुईजना सहमति गरेर विजयको भावमा भाषण गर्दै हुनुहुन्छ, तर त्यही बिन्दुमा 5 मिनट पनि नबित्दै बुँदालाई चाहिँ फरक फरक रूपमा व्याख्या गर्नुहुन्छ।
ठिक, त्यसैले म भन्दैछु, त्यसैले फेरि पनि म भन्दैछु, यसमा हामी धेरै नअन्मल्यौँ।
यो ऐतिहासिक उपलब्धि भयो त?
यो कुरा के हो भने सीके राउतजीलाई सबैभन्दा ठुलो उपलब्धि भएको के हो हिजोको सहमतिबाट भने स्वतन्त्र मधेस गठबन्धन जुन उहाँको सङ्गठन हो त्यसलाई राज्यले रिकग्नाइज गर्यो। हिजोको दिनसम्म सीके राउतलाई यो राजनीति शक्ति हो, यो ठुलो राजनीति शक्ति हो भन्ने रूपमा राज्यले स्वीकार गरेको थिएन, उसको आन्दोलनलाई पनि स्वीकार गरेको थिएन। त्यसैले हिजोको दिनमा राज्यले रिकग्नाइज गर्यो यो एउटा आन्दोलन हो, यसको नेता सीके राउतजी हो र यो धेरै महत्त्वपूर्ण मान्छे हो।
अवैध विखण्डनकारी
त्यो तामझामका साथ राज्यले यसलाई स्वीकार गर्यो।
महत्त्वपूर्ण त तपाईँले भनिहाल्नु भने प्रचण्डले जुन प्रकारको साहस देखाउनु भयो, सीके राउतले पनि त्यही साहस देखाउनु भयो।
अब त्यति ठुलो शक्ति थियो कि थिएन?
पीएमको भाषण
उहाँको अब पीएमको आफ्नो शैली छ, हरेक कुरालाई उहाँले आफ्नो हिसाबले भन्नुहुन्छ। तर सीके राउतको मलाई लाग्छ कि सीके राउतले अहिलेको दिनमा सबैभन्दा ठुलो उपलब्धि सीके राउतको के भयो त भन्दाखेरि उहाँको शक्तिलाई, उहाँको सङ्गठनलाई, उहाँको व्यक्तित्वलाई राज्यले ठुलो महत्त्वको साथ रिकग्नाइज गरेको छ।
जरुरी थियो?
होइन, थियो थिएन म त्यो त्यतातिर त्यो राज्यले सोच्ने कुरा थियो।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
राज्यले चाहिँ उपलब्धि के पायो भने यो प्रकारको 11 बुँदे सहमति गरेपछि त्यो विखण्डनको राजनीतिबाट निर्वाचनको राजनीतिमा, निर्वाचन मार्फत जनमत मार्फत चाहिँ राजनीति गर्छ सीके राउतले भन्ने राज्यले अर्थ्याउँछ भने त्यो उसको एकदम जायज स्वाभाविक कुरा हो।
सोच्यो। तर अब घटना भएपछि टिप्पणी त आइहाल्छ, होइन, प्रतिक्रिया त आइहाल्छ।
ठिक
कतिपयले के भन्यो भने यो सीके राउतको रणनीति यो अर्थको हो, उनले हिजोको दिनमा जो प्रकारको गतिविधि गर्थे तपाईँले भने जस्तै त्यसलाई राजनीतिक शक्ति या राजनीतिक अभियानका रूपमा कसैले स्वीकारेन। यहाँसम्म कि मधेसमै क्रियाशील दलले पनि स्वीकारेका थिएनन्, विश्लेषकहरूले पनि सायद स्वीकारेका थिएनन्। तर अब त उहाँ राज्यबाट पहिचान बनाएको नेता हुनुभयो, उहाँको सङ्गठनलाई पनि एउटा पहिचान भयो। अब जिल्ला जिल्लामा या ठाउँ ठाउँमा उहाँले चाहिँ वैधानिक रूपमै आफ्नो अभियान चलाउन पाउनुहुने भयो। त्यो भएर यो सीके राउतको जित हो भन्छन् नि।
ठिक भने हो नि, त्यो त स्वीकार गरेको छ 11 बुँदे सहमतिमा। यो नामको सङ्गठनलाई प्रतिबन्ध लगाइने छैन, यो सङ्गठनको नाममा प्रकाशित दस्तावेजहरूको लाई प्रतिबन्ध लगाउन छैन भनेपछि त्यसलाई रिकग्नाइज गरेको। हेर्नुहोस् राजेन्द्रजी, सीके राउतजीको बारेमा म सुरुदेखि भनिआएको हो। सीके राउतजीसँग मेरो पुरानो चिनजान यस अर्थमा छ कि म जुन कलेजमा पढ्थेँ, म स्नातकमा पढ्थेँ, उहाँ त्यति बेला चाहिँ नि प्रवीणता प्रमाणपत्रमा पढ्दै हुनुहुन्थ्यो इन्जिनियरिङ कलेजमा। म त्यति बेला घर पनि हाम्रो सप्तरी जिल्ला नजिक नजिक छ, तर कलेजबाट चिनेको हो। त्यसपछि एकैचोटि उहाँ जापान हुँदै बेलायत पुगेर अमेरिकाबाट उहाँ आउनुभयो। सीके राउतजीको बारेमा जहिले पनि दुईटा कुराको फरक फरक धारणा रह्यो दुईटा क्षेत्रमा, सीके राउतको व्यक्तित्व र सीके राउतले बोकेको एजेन्डा, यो दुईटा विषयमा पहाड र मधेसमा फरक फरक धारणा रह्यो।
पहाडले उहाँलाई जत्रो बनाएछ,
म भन्दैछु, मधेसमा सीके राउतको बारेमा यति ठुलो क्रेज, कुनै बेला धेरै ठुलो क्रेज थियो, आज पनि केही हदसम्म बाँकी छ। सीके राउतको बारेमा यति ठुलो क्रेज किन उत्पन्न भयो मधेसमा भने मधेसको मानिसहरूले उसको एजेन्डाको बारेमा मौनता साध्ने, होइन देश विखण्डन गर्न भन्या हो तर त्यो सम्भव छैन, मूलत रूपमा यो राजनीति गर्न आएको भन्ने आम मानिसको धारणा थियो। त्यसैले उसको व्यक्तित्वको बारेमा ठुलो आकर्षण, त्यसको पनि कारण छ। किन कारण छ भने ऊ क्याम्ब्रिजबाट PhD गरेको, अमेरिकाको ठुलो जागिर, राम्रो आम्दानी भएको जागिर छोडेर मधेसमा राजनीति गर्न आएको भनेपछि मान्छेमा त्यो एउटा त्यागको भावना र उसको शिक्षा दीक्षाको कारण,
किन आयो होला यति ठुलो मान्छे?
र त्यागको कारण चाहिँ नि मधेसमा आकर्षण उसको प्रति भयो, उसको व्यक्तित्वको कारण। तर उसको एजेन्डाको बारेमा मधेसमा त्यति ठुलो जनमत बनेको थिएन, मौनता नै थियो। तर त्यसले क्रेज त क्रिएट गरेको थियो। पहाडमा के भयो भने पहाडी समुदायको मानिसहरूमा होइन, ऊ अक्सफोर्डबाट पढेको होस् कि क्याम्ब्रिजबाट पढेको होस्, के मतलब, उसको व्यक्तित्वको बारेमा मौनता, तर एजेन्डाको बारेमा घोर घृणा, होइन।
मुद्दा चाहिँ गलत,
सो यो त पहाड र मधेसमा यो दुईटा पक्षको बारेमा जुन फरक फरक धारणा थियो, यसमा नेपालको डिबेट चाहिँ नि 5-7 वर्षमा म के भन्छु भने त्यो वास्तविक रूपमा डिबेट नभएर एक्जाजरेटेड डिबेट भयो। सीके राउतले जहिले पनि भनिआएको कुरा के हो भने, मैले जति बुझेछु त्यो कुराको आधारमा कि जनमत सङ्ग्रह मार्फत निर्णय गर्न पाउनु पर्यो नि मधेसको जनताले भने हो नि त। उहाँले कहाँ आज मलाई जसरी 7वटा प्रदेश बाँडिदिनु भयो 4वटा नेता मिलेर, त्यसरी तराईको 20वटा जिल्लालाई छुट्याइदिनुहोस् भनेर सीके राउतले कहाँ भन्नुभएको छ र, होइन।
छुट्याइहालौँ भने होइन।
तर यो त उहाँको त व्यक्तित्वलाई, उहाँको एजेन्डालाई काठमाडौँले एक्जाजरेटेड रूपमा गरेर प्रस्तुत गर्यो।
अब तुलाजी, बाबुराम भट्टराई संयोजकत्वको समिति जो राजनीतिक समिति थियो, त्यो समितिको बैठकमा पहिलोपटक मधेस अभियन्ताका रूपमा उहाँ सिंहदरबारभित्रकै बैठकमा गएर त्यो साहसका साथ उहाँले चाहिँ मधेस छुट्टै राज्य चाहिन्छ भन्नुभयो।
ठिक हो।
र त्यही सिंहदरबारको आडमा केपी ओली र प्रचण्डको अगाडि सबै हामी सञ्चार माध्यम सबैले त्यो देखाएको छौँ नि उहाँसँगको,
तपाईँ हुनुहुन्थ्यो त्यो बैठकमा? म त्यो बैठकमा थिएँ, म त्यो बैठकको भित्र उपस्थित भएको मान्छे।
म त्यहाँ आउँछु, तपाईँलाई सकेँ क्वेसन। र त्यही सिंहदरबारको अगाडिपट्टिको नाकैको राष्ट्रिय सभागृहमा गएर अहिले विश्लेषण र टिप्पणी के गरियो भने अब उहाँले विखण्डनको मुद्दा बिसाउनु भयो। यो डिस्कोर्स यही हो त।
हेर्नुहोस्, त्यो कुरा त्यति बेलाको जुन बाबुराम भट्टराईजीको बैठकको तपाईँले कुरा प्रसङ्ग उठाउनुभयो, त्यसको बारेमा पहिला प्रश्न हुनु पऱ्यो। त्यति बेला पनि त्यसरी कुरा भएको थिएन। त्यसैले म बारम्बार के भन्दैछु भने काठमाडौँको मिडियाले धेरै एक्जाजरेट गरेको कुरा हो। बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईजीको समितिले 6 जना मान्छेको एउटा टोली बनाएको थियो। Doctor Pitambar Sharma, professor Krishna Khanal, doctor Krishna Hasetu, Shyam Shrestha, Mahendra Lawati र म तुला नारायण शाह। उहाँले के भन्नुभयो भने विवादित विषयलाई कसरी टुङ्ग्याउने तपाईँहरू अलिक वर्कआउट गरेर मलाई भन्नुहोस्, लेखेर दिनुहोस्, म त्यो हिसाबले कुराकानी अगाडि बढाउँछु। किनभने संविधान बन्ने अन्तिम अन्तिम बेलामा थियो, त्यो सर्वबुद्धि सहमति अगाडिको प्रसङ्ग हो। हामी सबैजना 3-4 राउन्ड बसेर एउटा 6-7 बुँदे सहमत, एउटा 6-7 बुँदे हामी सुझाव दिएका थियौँ। त्यो सुझाव लिएर हामी 6 जना नै हामी गयौँ त्यहाँ बाबुरामजीको अफिसमा। उहाँले टाइम दिनुभयो, उहाँले नै भन्नु आग्रह गर्नुभएको थियो, उहाँले नै आग्रह गरेर त्यो कमिटी बनेको थियो, पिताम्बर शर्माजी, कृष्ण खनालजीको नेतृत्वमा हामी सबैजना गयौँ।
समितिको सभापति नै हुनुहुन्थ्यो उहाँ,
त्यो दिएपछि उहाँको प्रश्न के थियो भने डाक्टर बाबुराम भट्टराईको, म टेलिभिजनमा यसकारण भन्दैछु कि जुन मान्छेहरूको नाम मैले भने र डाक्टर बाबुराम भट्टराईको नाममा भन्दैछु, उहाँहरूलाई या थाहा छ यो कुरा, मिडियामा यो रूपमा आएन। उहाँले के भन्नुभयो भने ल ठिकै छ, यो एकदम राम्रो सुझाव सल्लाह तपाईँहरूले दिनुभयो, म कोसिस गर्छु यसलाई सबै दलको नेताहरूलाई राखेर, तर म के देख्दैछु भने मधेसमा यो संविधानको स्वीकार्यतामा क्वेसन उठ्छ, समस्या हुन्छ, कसरी यसको स्वीकार्यता बढाउने होला भनेर उहाँले भन्नुभयो। अनि सबैजना मतिर हेर्नुभयो कि किनभने म मात्रै त्यहाँ मधेसी कम्युनिटीबाट।
मधेस भन्ने शब्दसँग जोडिएर
अनि मैले त्यहाँदेखि के भने मैले देखेको मधेसमा 5-6 जना नेतासँग तपाईँले इन्डिभिजुअली वा कलेक्टिभली कुरा गर्नु पर्ला भनेर मैले भने। अब को को भन्नुभयो, मैले भने विजय गसेदारजीसँग कुरा गरे पनि नगरे पनि उहाँ यही लाइनमा हुन्छ। तपाईँ महन्त ठाकुरजी, उपेन्द्र यादवजी, राजेन्द्र महतोजीसँग त कुरा गरिहाल्नुहुन्छ किनभने उहाँहरूको पार्टी संविधान सभामै छ। योभन्दा बाहेक दुईजनासँग कुरा गर्नु ठिक होला यदि तपाईँलाई यो थ्रेट फिल हुन्छ कि मधेसमा यसको विरोध हुन्छ भने। एकजना जेपी गुप्ता, त्यति बेला जेपी गुप्ताजीको तराई मधेस राष्ट्रिय अभियान भन्ने थियो, यो हामी 70 सालको कुरा, 71 सालको कुरा गर्दैछौँ। र अर्को एकजना सीके राउत, सीके राउतको बारेमा मधेसमा मान्छेहरू चर्चा परिचर्चा गर्न थालेका छन्, यद्यपि यसको बारेमा चाहिँ धेरै ठुलो शक्ति होइन, भर्खर भर्खरको कुरा हो।
त्यो भर्खर भर्खरको कुरा थियो।
किनभने उहाँले हिजो भन्नुभयो नि 69मा उहाँले डिक्लेयर गर्नुभयो, 70मा निर्वाचन भयो, यो कुरा 71को हो है, अथवा 16 बुँदे सहमति अगाडिको कुरा हो। त्यो भनेपछि डाक्टर बाबुराम भट्टराईले होइन यो सीके राउत को हो भन्नुभयो। अनि मैले भने यस्तो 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 मान्छे हो, मधेसमा युवाहरूको एउटा ग्रुप चाहिँ नि उहाँको चर्चा गर्न थालेको छ भनेर भन्नुभयो। उहाँले त्यसपछि सिडिओ मार्फत विकास क्षेत्रको त्यो एउटा हुन्थ्यो नि त्यति बेलाको संरचनामा अञ्चलाधीश जस्तो एउटा पोस्ट हुन्थ्यो, क्षेत्रीय प्रशासक मार्फत सिडिओ मार्फत सीके राउतजीलाई पत्र पठाउनु भयो।
क्षेत्रीय प्रशासन
त्यो पत्र पठाएर सीके राउतजीलाई आमन्त्रण गर्नुभयो, सीके राउतजी आउनुभयो। मलाई यो कुरा केही जानकारी त्यसपछि थिएन।
तपाईँले नाम भन्नुभयो, जानुभयो,
हामी उहाँले सोध्नुभयो, सोधेको कुरा त भन्ने हो होइन, अब कुनै त्यसमा स्वार्थ भए पो त्यसलाई लगाई बढाइ गर्ने हो। त्यसपछि एकैचोटि बाबुराम भट्टराईजीको त्यो अफिसबाट हामीलाई पनि फोन आयो। सीके लालजी, सुरेन्द्र महतोजी, दिपेन्द्र झा, म, विजयकान्त कर्ण लगायत अरू 5-7 जना सिभिल सोसाइटीका मानिसहरूलाई उहाँले निम्ता गर्नुभयो र सबै नेतालाई उहाँले बोलाउनु भएको थियो। त्यति बेला विजय गच्छेदारजी, मोहन ठाकुरजी सबै हुनुहुन्थ्यो त्यसमा। उपेन्द्रजी चाहिँ त्यहाँ हुनुहुन्थेन, त्यहाँ जेपी गुप्तालाई बोलाइएको थिएन अथवा उहाँ हुनुहुन्थेन त्यहाँ, राजेन्द्रजी पनि हुनुहुन्थ्यो, लक्ष्मण लाल कर्ण पनि हुनुहुन्थ्यो त्यहाँ।
कर्ण
त्यहाँनिर कुरा भयो, त्यसैले मैले तपाईँलाई भने नि के भएको थियो त्यहाँनिर, जसलाई नेपाली मिडियाले धेरै उचाल्यो। त्यहाँनिरको कुरा के भयो भने सबैले आफ्नो आफ्नो कुरा राखे, हामी पनि आफ्नो कुरा राखे, पत्रकारहरू पनि टन्नै थिए। उहाँले सीके राउतजीले यही कुरा भन्नुभयो कि यो संविधानमा जनमत सङ्ग्रहको प्रावधान राख्नुपर्छ भने हो, त्यति भने हो। त्यसपछि नेपालको मिडियामा त भइगयो नि, रातो कार्पेटमा सिकेर विखण्डन यताउता भनेर आयो।
विखण्डन चाह्यो होइन,
त्यसको 20 दिन 22 दिनपछि उहाँलाई झापाको विराटनगरको कुन ठाउँमा चाहिँ एरेस्ट गर्यो र त्यसपछि उहाँ चाहिँ मेन स्ट्रिममा डिबेटको विषय बन्नुभएको हो होइन। त्यसैले मेरो अन्तिम कुरा यसमा के हो भने सीके राउतजीले सुरुदेखि भनिआएको कुरा मैले बुझेसम्म र मैले सुनेसम्म जनमत सङ्ग्रह मार्फत त्यहाँको मधेसको मानिसहरूले निर्णय गर्न पाउनुपर्छ भन्ने नै हो उहाँको।
ठिक छ। एउटा
अब यो सहमतिमा आएर उहाँले त्यसलाई आफ्नो हिसाबले व्याख्या गर्दै गर्नुहुन्छ, त्यो चाहिँ यो सहमतिमा उल्लेख छैन।
त्यो ड्रप भयो, त्यो अब ड्रप भयो होइन, त्यही त ड्रप भयो।
उहाँको मुद्दा ड्रप भए हो कि होइन त्यो त उहाँले जान्ने कुरा हो। यो सहमतिले त्यो यो सहमतिमा उल्लेख भएका बुँदाले त्यो सन्देश दिँदैन।
अब दोस्रो चाहिँ अहिले सबभन्दा बढी चलेको कुरा चाहिँ अर्थात् राजोपाले, सङ्घीय समाजवादी फोरम नेपालले र स्वयं सीके राउतले पनि संविधानको अंशमा नमाने हो नि होइन, त्यसमा संशोधन चाहियो भने हो नि। अब संशोधनको मुद्दा चाहिँ यसले गर्दा बलियो भयो कि कमजोर, असर गर्दैन?
म योभन्दा तपाईँको प्रश्नको छोटो जवाब, आजको दिनमा नेपालको संविधानको संशोधन यो सरकारको निगाहको विषय बनेको छ। जसले संशोधनको नाममा राजनीति गर्दै थिए, आन्दोलन गर्दै थिए, ती सबै आज सेलाएको छ या यो सरकारलाई समर्थन गरेको छ। एकदम दुई टुक भन्नुपर्छ यसमा, धेरै यसमा तलमाथिको कुरा छैन। अब यो केपी ओलीजीको निगाहको विषय हो, उहाँले संशोधन गर्न चाहनुहुन्छ भने के के विषयमा चाहनुहुन्छ, के के विषयमा चाहनुहुन्न, नचाहेसम्म यो संशोधन हुँदै हुँदैन है। म अर्को कुरातिर तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत। यो देशमा गएको 22-23 वर्षमा दुईटा समस्या ठुलो रूपमा देखियो। एउटा माओवादी जनयुद्ध जुन 62 सालमा शान्ति प्रक्रियामा प्रवेश गर्यो, 72 सालको संविधानबाट माओवादी आन्दोलनको लगभग लगभग मूलधार चाहिने मूलधारको राजनीतिमा आए, जुन प्रचण्डजीको नेतृत्वमा हो, बाबुरामजीको नेतृत्वमा थियो। विप्लवजी त्यहाँबाट निस्किनु भएको छ, एउटा समस्याको रूपमा त्यसलाई अहिले अर्थ्याइँदैछ। तर म अर्को कुरा के भन्दैछु भने कि कसैले कल्पना नगरेको र जब कल्पना गर्छ, जब सोच्न थाल्छ काठमाडौँले मधेसको बारेमा, त्यसपछि धेरै नै एक्जाजरेट गरेर आरोपित गरेर सोच्ने मधेसको विषयमा तपाईँ हामी कसरी हेर्दैछौँ? म तपाईँलाई भन्छु, 2063 साल माघ 1 गते अन्तरिम संविधान घोषणा भयो, माघ 2 गते मधेसमा ठुलो आन्दोलन भयो। माघ 2 गते आन्दोलन यस्तो भयो कि प्रधानमन्त्रीजीले एक साताभित्र दुई पटक सम्बोधन गर्नु पर्यो, आन्दोलन साम्य भयो, संविधानलाई संशोधन गर्नु पर्यो, मधेसको मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गर्यो।
सङ्घीयता नै आयो नि।
त्यसको 5 महिनापछि, 5-6 महिनापछि भदौमा गएर 22 बुँदे सहमति भएको थियो। मधेसलाई, मधेसको शब्द, मधेसको जनता, मधेसको आन्दोलनलाई रिकग्नाइज गरेको औपचारिक रूपमा त्यो दोस्रो पटक थियो नेपाली राज्यले प्रधानमन्त्रीजीको सम्बोधनपछि। त्यसको एक वर्ष नबित्दै अर्को आन्दोलन हुन्छ मधेसमा। यति ठुलो आन्दोलन हुन्छ कि हिजोको भन्दा बढी तामझामका साथ 2064 साल फाल्गुन 16 गते बालुवाटारको हाताभित्र, प्रधानमन्त्री निवासको हाताभित्र योभन्दा ठुलो तामझामका साथ 8 बुँदे सहमति भएको थियो। म त्यसको साक्षी छु, म त्यहाँनिर दर्शक दीर्घामा बसेको थिएँ। त्यति बेला त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको रूपमा हस्ताक्षर गर्नुभयो, पुष्पकमल दाहाल र माधव नेपालजी त्यहाँ साक्षीको रूपमा बस्नु भएको थियो र मधेसका तीनटा नेता महन्त ठाकुरजी, उपेन्द्र यादवजी र राजेन्द्र महतोजीले हस्ताक्षर गरेर 8 बुँदे सहमति भएको थियो। र आजको हिजो जुन सहमति भएको छ योभन्दा कैयौँ गुणा स्पष्ट र उपलब्धिमूलक सहमति थियो मधेस आन्दोलनको कोणबाट हेर्दाखेरि।
8 बुँदे सहमति, तर त्यसको कुनै लागू भएन, कुनै धारा लागू भएको छैन।
तर लागू भए
र त्यसमा स्वीकारिएको सेना, नेपाली सेनामा सामूहिक प्रवेशको सवाल त्यहाँ उल्लेख भएको कुरालाई शरद सिंह भण्डारीजीले जब इम्प्लिमेन्ट गर्ने कोसिस गर्नुभयो, उहाँलाई मन्त्री पदबाट जानु पर्यो। अब आज आएर त्यसपछि मधेसमा विखण्डनको कुरा चर्चामा आयो, अब आज आएर तपाईँ अर्को सहमति गर्नुहुन्छ त्यत्तिकै तामझामका साथ।
11 मुद्दामा।
त म के भन्दैछु भने कि काठमाडौँमा जति नजरअन्दाज गरियोस्, जति आरोपित गर्नुहोस् मधेस र मधेसी मुद्दालाई, मधेसको समाजलाई, मधेस यो देशको मूलधारमा आउन खोज्दैछ, ऊ निरन्तर तपाईँलाई घचघचाउँदैछ र तपाईँ यसमा सहमत असहमत हुन सक्नुहुन्छ, तर मधेसलाई नजरअन्दाज गरेर, मधेसको असन्तुष्टिहरूलाई सम्बोधन नगरेर यो देशको राजनीति सहज यात्रामा अगाडि बढ्छ भन्ने कुरामा कमसेकम मलाई शङ्का छ।
तपाईँको भनाइ चाहिँ 22 मुद्दे होस्, 8 मुद्दे होस् या 11 मुद्दे, यो चाहिँ खालि खास गरी मूल सत्ता भनौँ न,
11 बुँदे होस्। काठमाडौँमा निरन्तर मधेसले घचघचाउँदैछ, आफ्नो स्पेस खोज्दैछ, आफ्नो असन्तुष्टिहरू सुन्नु पर्यो भनेर भन्दैछ। काठमाडौँको नजरिया बदलिनु पर्यो, फेरिनु पर्यो।
मूल सत्ता चाहिँ सहमति र सम्झौताको नाममा फेरि पनि तपाईँले भने जस्तै कुनै न कुनै प्रकारको विभेद र सहमति गरिदिने कार्यान्वयन नगर्ने।
यो संविधान विभेदपूर्ण संविधान छ। यो संविधानले पुरा 2063 सालको संविधानभन्दा पछाडि फर्केको छ, 2047को संविधानभन्दा अगाडि गएको संविधान हो। यसमा थप परिमार्जन, थप यसमा अधिकारहरूको खोजी मधेसले गरेको छ, मधेस लगायतको सीमान्तकृत समुदायले। यसलाई हिजोको सम्बोधनको क्रममा पनि हामीले सुन्यौँ र दुई वर्ष अगाडि घोषणा हुँदा पनि सुन्यौँ। यो संविधान उत्कृष्ट जुन भनिँदैछ त्यो होइन। सीके राउतजी मूलधारमा आउनु नआउनु एउटा कुरा हो, मूल कुरा के हो भने मधेसी लगायतको सीमान्तकृत समुदायहरूको अधिकार सम्पन्न बनाउने काम राज्यको हो। यदि त्यो भएन भने आन्दोलनहरू निरन्तर भइरहन्छ मात्रै हो।
तर प्रधानमन्त्रीको अभिव्यक्ति र निचोड चाहिँ के बुझिन्थ्यो भने अब मधेसमा पनि, किनभने तपाईँले भन्नुभयो नि 63 सालको माघ 1 गते पछाडि चरणबद्ध मधेसका आन्दोलनहरू भए, कोही कसले नेतृत्व गर्यो, कोही कसले, र एउटा अर्को अभियान सिकेजीले चलाउनु भयो 6 वर्षसम्म। अब चाहिँ केही पनि राजनीतिक प्रकारको आन्दोलन छैन, अब समृद्धि मात्रै हो।
त्यो राज्यले राज्य चलाउने मान्छेले, राज्यमा भएका राज्यका संयन्त्रहरूले बोल्ने भाषा त्यही हो। हिजो केपी ओलीजीले झापामा किसानहरूको टाउको काटिराख्दा र 14 वर्ष जेल बसिराख्दा त्यति बेलाको राज्यले कुनै समस्या छैन, विकास र समृद्धि गर्नुपर्छ, एसियाली मापदण्डमा पुर्याउनुपर्छ नै भनेको हो नि त। यो राज्यले बोल्ने न्यारेटिभै यही हो। जहाँ पनि मोदीजीले आज इन्डियामा के गर्दैछ, यही कुरा गर्दै हुनुहुन्छ उहाँ पनि, होइन? सो राज्यले बोल्ने न्यारेटिभ एउटा हुन्छ जुन हिजो पनि सुन्यौँ, हामी पटक पटक सुन्छौँ। तर म के भन्दैछु भने समाजको न्यारेटिभ के हो त, समाजले के बोल्दैछ, समाजमा के आवाजहरू उठ्दैछ, किन उठ्दैछ, र बारम्बार तपाईँले सहमति गर्नुहुन्छ, ठुलो तामझामका साथ सहमति गर्नुहुन्छ, भन्नुहुन्छ यो समस्या समाधान भयो, त भइ किन रहेको छैन? म त त्यो बोल्ने हो नि त, म त समाजको प्रमुख।
मधेसका लागि फागुन 24 गते इतिहासमा सम्झन लायक दिन हो,
हिजोको दिन सम्झन लायक दिन हो।
ऐतिहासिक हो।
पुस माघ फागुन अर्को दिन कुरा गरौँला। मधेस नेपालको राज्य सत्तामा, नेपालभित्र मधेसको आन्दोलनहरूको यदि तपाईँले क्रोनोलोजी बनाउनुहुन्छ भने पुस माघ फागुनका अनेक यस्ता तिथिहरू तपाईँलाई याद आउँछ। ऋतिक रोशन काण्ड भएको थियो मधेसमा, त्यसको कस्तो रियाक्सन भयो, माघ 1 गते संविधान घोषणा हुँदा कस्तो रियाक्सन भयो, माघको 23-24 गते गएर प्रधानमन्त्रीजीले कसरी सम्बोधन गर्नुभयो, त्यसपछि 2064 को फागुनमा गएर कसरी चाहिने बालुवाटारभित्र 8 बुँदे सहमति भएको थियो, फागुन 24 गते आएर कसरी सीके राउतसँग सहमति भयो। त्यसैले यो पुस माघ फागुन चाहिने आन्दोलनमा अध्ययन गर्ने, अनुसन्धान गर्ने मान्छेहरूले यदि खोजबिन गर्छ भने मधेसको लागि, मधेसको कोणबाट पुस माघ फागुनको धेरै डेटहरू, धेरै तिथिहरू चाहिने ऐतिहासिक तिथिहरू छन् मधेसको लागि।
हिजोको दिन चाहिँ मधेसको उपलब्धिका हिसाबले चाहिँ गर्नुपर्छ
अब हेर्नु, समग्र मधेसको म कुरा गर्न मिल्छ मिल्दैन, तर के भने हिजोको दिन सीके राउतको लागि निकै उपलब्धिमूलक दिन हो।
जनताका तहबाट, मधेसी जनताका लागि।
मधेसी जनताको त एउटा पाटो त एउटा पक्ष त सीके राउतसँग छ, सानो होस् ठुलो होस्,
त्यसो भए यो अंशमा होस् या सारमा उपलब्धि हो
सीके राउतजीको लागि उपलब्धिको कुरा हो।
तुला नारायण शाहका लागि।
होइन, म विश्लेषकको रूपमा हेर्दाखेरि यो धेरै ठुलो उपलब्धि म देख्दिनँ यसलाई।
हस्, धन्यवाद।
मलाई अवसर दिनुभएकोमा धन्यवाद।
तुला नारायण शाह आज हामीसँग हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक। उहाँसँग हामीले खास गरी मधेसमा श्रृङ्खलाबद्ध र चरणबद्ध आन्दोलनहरू भए र त्यति नै सहमतिहरू भए र एउटा सहमति र सम्झौताको अर्को रूप फागुनको 24 गते 2075 सालमा फेरि भएको छ। तर यसको कार्यान्वयनको तहमा र जनताका आवाज सुन्ने तहमा सरकारले कसरी सुन्छ र कार्यान्वयन कसरी गर्छ, त्यसको प्रभावकारिता त्यही असर गर्छ होला। तुला शाहसँगको यही कुराकानीसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।